तल पनि ठुलो रहेछ।
यो चाहिँ कान्छी गाउँको
किन चलाउने?
किन
डन बजाइने।
हजुर, यो ल्याउँदै गरेको लिङ्गो कान्छी गाउँतर्फबाट ल्याउँदै गरेको छ भने यो खराएको लिङ्गो गैरी गाउँतर्फबाट ल्याइएको लिङ्गो हो। र यो गाउँ, यो दगनाममा कान्छी गाउँ, माझी गाउँ, डाँडा गाउँ र गैरी गाउँ गरी चार गाउँमा विभाजन भए पनि यहाँ दुई गाउँ बिच चाहिँ लिङ्गो जुधाइ कार्यक्रम हुँदो रहेछ। र यो परम्परादेखि चलिआएको रीतिरिवाजलाई जोगाउने भन्ने उद्देश्यले यहाँ दुई गाउँ बिच लिङ्गो जुधाइ कार्यक्रम सुरु हुनु गइरहेको छ।
दुई गाउँबीच अत्यन्तै प्रतिस्पर्धा रूपमा लिङ्गो जुध्ने कार्यक्रम अगाडि बढिरहेको अवस्था हो। हेरौँ कसले जित्छ। यस अर्थमा हेर्नुपर्दा कान्छी गाउँले केही मात्रामा आफ्नो विजय हासिल गरिसकेको देख्न सकिन्छ।
तलको कि यताको कि
अर्को त बराबर रहेछ भनेर त यो पताका हाल्नुमा एक फिट जति यताको छोटो हो कि के हो भन्नु लागेको थियो। ओहो, अब उताकै छ क्या, तलकै छ क्या लामो। अलिकति भयो, लामै रहेछ ल। तलकै लामै छ ल।
हजुर, यहाँ गैरी गाउँको लिङ्गो चाहिँ गैरी गाउँको लिङ्गो मन्दिरको परिसरभित्र लगेर पनि गाडिसकेको अवस्था हो भने यहाँ कान्छी गाउँको लिङ्गो लैजाने गरेको अवस्था हो।
छ्याङ खाँदैछु, छ्याङ मिठो छ। पुरा नारायण दाइलाई।
हजुर दर्शकवृन्द, यतिखेर हामी दग्नामको भूमि पूजाको रौनक हेरिरहेका छौँ यतिखेर। र यहाँ भूमिको थानमा कसैले छ्याङ खाएर रौनक गरेका छन् त कसैले गीत गाएर नौमती बाजामा नाचेर पनि रौनक गरिएको अवस्था हो। र यहाँ भने मौसमले केही मात्रामा हामीलाई साथ नदिएको अवस्था पनि हो। यहाँ भूमि पूजा भव्य र सभ्य तरिकाले सुसम्पन्न भएको अवस्था हो दर्शकवृन्द।
मैले लाइभ हाल्न, लाइभ होइन, उता स्टेजमा राम्रो आउने होइन।